धन्न यो एम्बुलेन्स यस्तोको नम्बर त ल्याइराख्नु पर्ने हो यार, उर्लाबारीकोलाई होइन?
भर्खरै हो लागेको।
चिकित्सालय यहीँ थियो?
अब चाहिँ केही पनि खासै बसेन। यो चाहिँ खासै केही पनि नभएको भन्ने कुरा छ यहाँभित्र।
तपाईँ हेर्दै हुनुहुन्छ फेस टु फेस नेपाल। हाम्रो च्यानलमा सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र साइडमा रहेको बेल आइकनलाई प्रेस गर्न भने नबिर्सिनुहोला।
के दशा लाग्यो हौ यिनीहरूलाई त। छ्या।
लाग्यो लाग्यो अब उनीहरूसँग कुरा गर्नु पाइएन।
धन्न यो एम्बुलेन्स यस्तोको नम्बर चाहिँ ल्याइराख्नु पर्ने हो यार, उर्लाबारीकोलाई होइन?
अध्यक्षले नै यहीँ थियो नि त, अध्यक्षले नै बोलायो नि।
भर्खरै हो लागेको।
चिकित्सालय यहीँ थियो?
यहीँ आइपुगेछ नि त, हामीभन्दा पनि अगाडि आइपुगेर त पानीहरू पुरा त्यो दाउरामा पनि दाजु
ए धन्नले।
मोरङको मिक्लाजुङ 4 सानो ढाँडेमा चाहिँ भर्खरै घर आगो लागेर खतमै भइरहेछ हौ।
हो, त्यो दाउरामा मजाले हाल्नु होला है। त्यो दाउराको भरोसा छैन कि त्यहाँभित्र छ भने त फेरि यता आउने सम्भव हुन्छ क्या। अलिअलि यतापट्टि किचनबाट रहेछ क्या, किचनमा लाग्दाखेरि यो तल्लोहरूको भाइ मात्रै थिएछ, त्यसले यता र उति गर्दा एक्लैले सकेछ।
अनि भाउजूहरू?
भाउजू पनि उँधो कता गएको थियो अरे,
मान्छे थिएन है क्या यहाँ,
आमा बाउ मात्रै थियो होला, बुढाबुढीहरू मात्रै, अब अरू स्कुल भुराहरू।
खतम भयो।
आगो मरेको छैन नि
मर्छ के त यो
पानीले पनि पुग्छ कि पुग्दैन अब?
त्यही त पुग्दैन जस्तो छ हौ।
ए हुन्छ, अब त्यो।
आरामै हुनुहुन्छ।
यहीँ पारिपट्टिको तपाईँको दोस्रो पम्प
तलबाट त कसरी घिस्रिँदै आइपुगेँ म त। तल नि आलु खन्नु।
8:30 बजी।
मासु निकालेको कि भनेर अनि बाउलाई भनिरहेको थिएँ क्या मैले, बाउलाई भनिरहेको थिएँ आगो हेर्नु है बाउ भइसक्यो पनि थियो। अनि आगो हेर्नु है बाउ भनेको थियो, 6000को मासु थियो
त्यो त बिहानै पनि गर्ने गर्थ्यो।
बाउलाई हेर्नु भनिवरी हिँडेको क्या म त। ए आमा र बाउलाई नै यता हेर्नु है, त्यहाँ आगो हेर्नु, म हिँडेको भनेर हिँडेको भनेरै हिँडेको भनेर त अँ बाउ त घरमै थियो त्यतिखेर त, आमा म भात दिएँ अनि त्यहाँदेखि तल आलु खन्नुपर्ने।
त्यो राखेको सामान कुन ठाउँमा थियो थाहा हुन्छ नि त। त्यो चाहिँ एउटा सुरक्षित दृष्टिले हेर्ने बेला।
चाहिँ यहाँ पन्साउने कार्यक्रम भइरहेको छ। अर्को पनि यहाँ चाहिँ दमकल आइपुगेको छ, तर आगो चाहिँ अब घर सकिएर मात्रै नियन्त्रण भयो भन्नुपर्छ, केही पनि खासै बचेन। ल देख्न सक्नुहुन्छ निकै नै दुःखद घटना घट्न पुगेको छ यहाँ चाहिँ है। घर चाहिँ लगभग एक घन्टामा स्थानीयको भनाइअनुसार चाहिँ एक घन्टाभित्र सखापै भएछ। जुन दमकल उर्लाबारीबाट आइपुगेर केही चाहिँ अब यत्तिको हुँदा चाहिँ आइपुगेर चाहिँ आगो चाहिँ अहिले चाहिँ नियन्त्रण हुँदैछ भने अर्को पनि दमकल आउँदैछ, तर खासै केही पनि बचाउन भने पाउनु भएन अरे। स्थानीयहरूले निकाले अनुसार चाहिँ थोरै केही कपडाहरू चाहिँ निकाल्न सफल हुनुभएछ भने घरभित्र जति जे छन् सबै डढेर नष्ट भएको छ र पशुपन्छी जनावरहरू चाहिँ खासै केही पनि नभएको भन्ने कुरा छ यहाँभित्र।